गरिन्छ कि कि त मन पर्ने काम गर कि त गरेको कामलाई मन पराउ। यो सन्दर्भमा केही कहानीहरू छन्। एक दिन थोमस एल्भा एडिसनलाई उनको श्रीमतीले भनिन्, तपाईँ यति धेरै मेहनत गर्नुहुन्छ, सधैँ काम मात्रै गर्नुहुन्छ, कहिलेकाहीँ मनोरञ्जन गर्नुहोस्, कहिलेकाहीँ बाहिर निस्किनुहोस्, कहिलेकाहीँ घुम्न जानुहोस्, आराम गर्नुहोस् भनेर भनेछन्। यति भनिसकेपछि थोमस एल्भा एडिसन खाना छोडेर ए हुन्छ नि त भनेर फेरि आफ्नो प्रयोगशालाभित्र नै प्रवेश गरेछन्। यहाँबाट के बुझ्न सकिन्छ त भन्दाखेरि थोमस एल्भा एडिसनको लागि मनोरञ्जन भनेको पनि आफ्नो कामै हो, आराम भनेको पनि आफ्नो कामै हो, खुसी भनेको पनि आफ्नो कामै हो। यसको मतलब उसले के गरिरहेको छ, आफूलाई मनपर्ने काम गरिरहेको छ। अब सबैको भाग्य, फेरि सबैको भाग्य भन्दा पनि अवस्था परिस्थिति त्यस्तो रहँदैन कि उसलाई मनपर्ने काम गर्ने अवसर प्राप्त होस्। यस्तो अवस्थामा के गर्ने भने यस्तो अवस्थामा गर्नु पर्यो, गरेको कामलाई मन पराउनु पर्यो, होइन? एउटा नेपाली भनाइ छ नि, कि त मन परेको मान्छेसँग बिहे गर कि त बिहे गरेको मान्छेलाई मन पराऊ। त्यसै गरी अब मन परेको काम गर्न पाइएन भने गरेको कामलाई मन पराउने कुरै सक्यो। पढ्नुपर्ने हुन्छ, मन लाग्दैन, होइन? काम पढ्ने नै काम हो भने पढ्ने कामलाई मन पराऊ। मस्तिष्क न हो, यो चेन्ज हुन्छ। म खुसी छु, म खुसी छु, म खुसी छु, म खुसी छु भन्दै जानुहोस्। दुखी मान्छेको अनुहारमा पनि कतिखेर मुस्कान आउँछ त्यो थाहा नै हुँदैन क्या, होइन? मोटिभेसनल स्पिचहरूले, मोटिभेसनल त्यो भनाइहरूले हामीलाई किन मोटिभेट गर्छ? अवस्था त त्यही हो, जस्ट मानसिकतामा परिवर्तन ल्याएको न हो, होइन? त्यो विचारहरूले मानसिकतामा परिवर्तन ल्याएको मात्र न हो। त्यसै गरी यदि हामीले जुन काम गर्नुपर्ने छ, आफ्नो कर्तव्य छ, त्यसलाई पनि यो काम मलाई एकदम मनपर्छ, यो काम म एकदम डुबेर गर्न सक्छु, यो काममा म 100% फोकस गर्छु भनेर गरियो भने त्यो काम, जुन काम हामीले गर्नुपर्छ त्यो काम पनि हामीलाई कालान्तरमा मन पर्नेछ। सो यदि तपाईँलाई मनपर्ने काम गर्नुपर्ने अवस्था छ भने त्यो तपाईँलाई धेरै धेरै बधाई छ। यदि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ मन पर्दैन भने तै पनि बधाई छ, त्यो कामलाई मन पराउन सुरु गर्नुहोस् है त। हस् त, धन्यवाद।